पार्टी सिक्किम प्रदेशको महिला मोर्चाको तर्फबाट हामी यहाँ प्रेस वार्ता गर्न आएको हौँ र मेरो माझमा तारा सुब्बा है, यसरी नै साङ्गे डोमा भुटिया अनि सुशीला छेत्री है र म सृजना छेत्री। हामी भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चा आज किन यहाँ हामी उपस्थित छौँ भनेदेखि यो हाम्रो जति पनि केन्द्रको स्किमहरू यो त हामीले पहिलादेखि नै तपाईहरूलाई गाउँ बस्ती सहर सबै जग्गा हामीले भन्दै आएको हो र तपाईहरूलाई हामीले दिलाएका पनि छौँ। र आज भन्नुपर्दा उजाला फर्स्टमा म भन्छु कि उजाला योजना तपाईँहरूको इस्ट सिक्किममा कहाँ कहाँ कहाँनिर यो तपाईँहरूले फाइदा उठाउन सक्नुहुन्छ भने स्यारी, लुम्से, लालबजार, पानी हाउस, देउराली, बोजोघारी, पाङथाङ, पेमलङ, नाबी सोतक, राक्दुङ तिन्तेक, तुमिनलिङ्गे, सामदुङ, तादुङ बाइपास यतिमा इस्टमा तपाईहरूले फाइदा लिन सक्नुहुन्छ। र यो हामी चाँडै तपाईहरूलाई इस्ट डिस्ट्रिक्टमा पर्ने यो जग्गामा तपाईहरूलाई गएर हामी फर्म भराएर यो विभागमा गएर चाहिँ तपाईहरूलाई हामी वितरण गर्नेछौँ। यसरी नै जोरथाङमा 200वटा स्याङ्सन भएर आएको छ। यो इलेक्सन अगाडि नै हामीले यो विभागमा सबै कागजपत्रहरू बुझाइसकेका थियौँ र 200वटा स्याङ्सन भएर आएको छ। र म विभागलाई पनि प्रेस मार्फत भन्न चाहन्छु कि यो चाहिँ केन्द्रको योजना हो, केन्द्रको योजना हो, यो राज्य सरकारले दिएको होइन, यो सिक्किम सरकारले दिएको होइन, यो चाहिँ भारत सरकारले दिएको हो। र प्रधानमन्त्रीको यो स्किममा पर्ने आमाहरूले पाउनुपर्छ भन्ने यो योजना हो है। र यो चाहिँ तपाईँहरूले रोक्नु पाउँदैन। विभागले सुनिदिनुहोस्, यो झट्टभन्दा झट्ट यो 200वटा हाम्रो स्याङ्सन भएर आएको छ, यो तपाईँहरूले विभागबाट यो छोडिदिइहाल्नुहोस्। होइन भने हामी यो कहाँसम्म हामी जानुपर्ने हो र कहाँ गएर हामीले यो विभागमा हामीले लेटर चढाएर चाहिँ यसको जाँच पडताल गर्नुपर्ने हो। यसको लागि पनि हामी भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाहरू पछि हट्ने छैनौँ भनेर विभागलाई भन्न चाहन्छु। यो 200वटा स्याङ्सन भएर आएको छ, यो 200वटा पनि तपाईँहरूले एकदम छोडिदिइहाल्नुहोस्, किनभने हामीले यो इलेक्सन अगाडि तपाईँहरूलाई बुझाएको हो। यो जोरथाङको एचपीमा गरेको छ, यो एचपीले चाहिँ यो छोड्नुपर्छ जोरथाङले है। जसरी पनि 200वटा चाहिँ तपाईँहरूले स्याङ्सन भएर आएको चाहिँ यो छोडिहाल्नुपर्छ। यसरी दरामलिङमा पनि हामीले इलेक्सन अगाडि बाँडेको छौँ, नर्थ सिक्किममा पनि हामीले बाँडेको छौँ है। अब हामी यस डिस्ट्रिक्टमा फरम भर्दै हामी गाउँ गाउँ बस्ती बस्ती हामी जानेछौँ उजाला योजनाको स्किमहरू लिएर। अनि यस्ता स्किमहरू हाम्रो भारतीय जनता पार्टीमा बहुत स्किमहरू छ। यो आज राज्य सरकारले पनि यो स्किमहरू दिइरहेको छ। जस्तै जीएमसीमा यो सभानिधि लोन भन्ने छ, यो 10,000 देखिको पाउने स्किम हो। 10,000को 800 गरेर तिर्नुपर्छ, 10देखि 20, 20देखि 30 गर्दा यो तपाईँले 10 लाखसम्म यसको फाइदा उठाउन सक्नुहुनेछ। यो पनि जीएमसीमा तपाईँहरूले पाउनुहुन्छ। जीएमसीमा जानुहोस् अथवा गाउँ बस्तीमा पनि तपाईँहरूले आफ्नो एरियामा गएर यसको फाइदा लिन सक्नुहुनेछ है। यो चाहिँ 10,000 देखि पाउने लोन हो। अनि यो म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो चाहिँ प्रधानमन्त्रीको यो स्किम हो। यसमा चाहिँ सिओआई खोजेको छैन, only voter card, Aadhaar card र ब्याङ्क एकाउन्ट अनि रासन कार्ड खोजेको छ है। यसमा आधार कार्ड चाहिँ म्यान्डेटरी हो, मेन चाहिँ आधार कार्ड नै चाहिन्छ है। आधार कार्ड र ब्याङ्क एकाउन्ट हुनुपर्छ। यसको लागि चाहिँ जीएमसी विभागलाई पनि म भन्न चाहन्छु, यो सभानिधि लोनमा चाहिँ तपाईँहरूले सिओआई चाहिन्छ चाहिन्छ भनेर तपाईँहरूले नगरिदिनुहोस्। बिचराहरू कतिजना फर्केर हाम्रोमा यहाँनिर आएका छन् र उहाँहरूले हामीलाई भन्ने गर्छन् कि यो त सेन्ट्रल गभर्मेन्टको स्किम हो, हामी तर विभागमा जाँदाखेरि चाहिँ सिओआई खोज्दै थियो भनेर। तर यस प्रधानमन्त्रीको यो योजना हो, किनभने हामी यो महिलाहरूले पाउनुपर्छ भन्ने स्किम यो चाहिँ हामी महिला मोर्चा भएको कारणले गर्दा हामीले कामहरू गर्दाखेरि हामीले टास्कहरू बुझाउनु पर्ने चाहिँ हामीले सेन्ट्रललाई हुन्छ है। सेन्ट्रल गभर्मेन्टको गाइडलाइन्स अनुसार हामी सिक्किमको महिला मोर्चाले काम गर्नुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि कति कति सिक्किममा महिलाहरूले यो लोन पायो, कति भारतीय जनता पार्टीको सिक्किमको महिला मोर्चाले के काम गर्दैछ सिक्किममा भन्ने यो हामीलाई उहाँहरूले विवरण लिइबस्छ, उहाँहरूले हाम्रोबाट जानकारी लिइबस्नुहुन्छ। त्यसैले गर्दा हामीले टास्क दिनु पर्दाखेरि चाहिँ आज यहाँ कतिजना चेलीहरू चाहिँ हाम्रो अफिसमा आउने गर्छन् कि जीएमसीमा जाँदाखेरि यो खोज्यो यो खोज्यो यो खोज्यो भनेर। तर यसमा चाहिँ आधार कार्ड चाहिँ म्यान्डेटरी हुनुपर्छ है। आधार कार्ड छ भने पनि यो लोन चाहिँ पाउँछ। र तपाईँहरूले अनेक किसिमको त्यो कुन कसको एनओसी हेरे है, कुन कसको माथि गएर एनओसी ल्याउनुपर्छ, एनओसी बिना दिँदैन, त्यो चाहिँ होइन। यो चाहिँ भारत सरकारले दिएको लोन हो। तपाईँहरूले झट्टभन्दा झट्ट यसको पनि तपाईहरुले छोड्नुपर्छ र यसमा चाहिँ आधार कार्ड मात्रै चाहिन्छ, आधार कार्ड र ब्याङ्क एकाउन्ट मात्रै चाहिन्छ। अरू कुनै के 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 अन्नेसेसरी तपाईहरुले नमागिदिनुहोस्, दुःख नदिनुहोस् भनेर भन्न चाहन्छु है। जस्तै आयुष्मान भारत, आज हामीले गाउँ बस्ती यो सहर सबै जग्गा आयुष्मान भारत भर्दै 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 सबैले लाभ उठाउँदै जानु भएको छ। र यसमा हाम्रो भारतीय जनता पार्टी सिक्किम प्रदेशको अध्यक्ष जीआर थापाज्यूले आज हाम्रो सबै जग्गा हाम्रो एक कार्यकर्ताहरूलाई छरेर काम गर्ने एउटा उहाँले हामीलाई आफ्नो आफ्नो एउटा जिम्मेवारी दिनुभएको छ है। गाउँ गाउँ सहर सबैतिर आयुष्मान भारतको आज एकदमै सबैले फाइदा उठाइरहेको छ। यसरी नै श्रमको छ है। अनि तपाईहरुको यो मसिनो लोनहरू भयो, मुद्रा लोनहरू भयो है। अनि कसैले गाई पाल्ने, कसैले बाख्रा पाल्ने, कसैले कुखुरा पाल्ने, यो पनि विभागले दिँदैछ। यो पनि सेन्ट्रलकै स्किमहरू हो। यो कुखुराहरू पाउने, गाई बाख्रा यस्तो पाउने पनि यो सेन्ट्रल गभर्नमेन्टकै स्किमहरू हो। यसमा पनि तपाईहरुले एकदमै विभागले जाँच पडताल गरेर पाउनुपर्ने मान्छेहरूले पाउनुपर्छ है। त्यो गाडी, बिल्डिङ, घर पुरा भरिपूर्ण भएको मान्छेले आज पाइरहेको छ र जुन चाहिँ जेन्युन मान्छेले पाउनुपर्ने उहाँहरूले पाएको छैन है। यो चाहिँ तपाईहरुले एकदम विभागले जाँच गरेर दिनुहोस्। यसमा पनि आज हामी भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाको पनि यसमा भूमिका छ। हामीलाई किनभने केन्द्रले यसमा जाँच गर्नुपर्छ, तिमीहरूले गएर यो कहाँ कहाँ दिँदैछ, के के दिँदैछ, कस्तो प्रकारले दिँदैछ भन्ने विभागमा सोधखोज गर्नु भनेर हामीलाई पनि उहाँहरूले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। र अब हामी यो विभागमा गएर हामी खोज्ने पनि छौँ। यसरी जल जीवन मिसन, पानी छैन है, पानी एकदम गाउँ बस्तीमा यस्तो सुकौरो लागेको छ पानीको। जल जीवन मिसन घर घर नल घर घर जल भनेर आज प्रधानमन्त्रीको यो योजनाहरू हो। यो पानी पनि यति साह्रो यो गाउँ बस्तीमा जल जीवन मिसनको त्यो पाइप मात्रै तपाईहरुको लडाइराखेको छ, पानी भन्ने कलमा एउटा छैन है। जल जीवन मिसन त नाम मात्रै छ, तर यो दाम चाहिँ कहाँबाट कसरी कहाँनिर घपलेक्क पारेको छ है। यो पनि हामी समयमा खोज्नेछौँ। यो पनि प्रधानमन्त्रीको यो योजनामा पर्ने स्किमहरू हो। धेरै धेरै स्किमहरू छ है। अनि अर्को कुरा के भन्न चाहन्छु भने हामी सिक्किममा हाम्रो नारीलाई सशक्तिकरण गर्नको निम्ति, नारीको हाम्रो महिलालाई मजबुत बनाउनको निम्ति हामी हाम्रो दिल्लीको है सीएम रेखा गुप्ता म्याडमज्यूलाई पनि हामी इन्भिटेसन दिन जाँदैछौँ। हामी दिल्ली चाँडै गएर उहाँलाई हामी इन्भिटेसन दिँदैछौँ र हामी सिक्किममा ल्याउने र हाम्रो महिलालाई एकदम हाम्रो महिला मोर्चालाई मजबुत बनाउने है। जति पनि हाम्रो सिक्किममा हेरपिएर बसेका महिलाहरूलाई उद्धार गर्नको निम्ति अब हामी जागृत भएर भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाहरू हामी काम गर्नेछौँ। जति पनि सेन्ट्रल गभर्नमेन्टबाट पाउनुपर्ने स्किमहरू हामी गाउँ गाउँ गएर हामी विभागमा गएर खोजेर यो हामी सबैलाई एकदमै सुविधा दिलाउनेछौँ भनेर भन्न चाहन्छु। धन्यवाद।